नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि आर्यन पशुपालन फार्ममा स्वागत छ। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर बेलको आइकनलाई क्लिक गरिदिनु होला, ताकि हाम्रो सबै अपलोडेड नयाँ भिडियोहरू तपाईहरुमाझ सजिलै आइपुग्नेछ। यो म नयाँ टेक्नोलोजिजहरू जुन चाहिँ फार्महरूमा युज हुन्छन् त्यसको बारेमा सर हेरेर तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो जुन हामी भिडियोमा देखिरहेका छौँ यसलाई चेन म्यान्युर स्क्र्यापर भन्दछ। यो भनेको चेन म्यान्युर शोध परिणामहरूले समर्थन गर्दछ कि आधुनिक लगातार फिड परिणामहरू उच्च फिड सेवन र उच्च उत्पादनमा सहयोग गर्दछ। यसले गाईको स्वास्थ्य अवस्थालाई र जीवनकाललाई नै सुधार गर्दछ। यो एक राम्रो र अति उपयोगी सोच पनि हो। तर सामान्यतया यदि हामीले त्यही कुरा म्यानुअल्ली गर्नु पर्यो, हाम्रो कर्मचारीहरू खटाएर गर्नु पर्यो भने धेरै गाह्रो हुन्छ। तर यो सिस्टमले तपाईहरुलाई तपाईको जुन इच्छा छ, जुन कामदारलाई पनि लोड कम पर्न आउँछ र तपाईहरुले जुन इच्छाले आफ्नो वस्तुहरूलाई खानेकुराहरू खुवाउन चाहनुहुन्छ, आहारा जुन हाल्न चाहनुहुन्छ त्यो तरिकाले सजिलै हाल्न सक्नुहुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ घाँसलाई र भुसलाई भित्रै मेसिनले मजाले घोलेर अगाडि वस्तुको अगाडि सारिदिरहेको छ। त्यसरी हालिदिइसकेपछि तर यसरी चाहिँ हामी नयाँ नयाँ टेक्निक्सहरूलाई अटोमेटेड तरिकाले हामी जाँदाखेरि हाम्रो कामदारलाई धेरै लोड कम पर्न आउँछ र हामी एकै पटकमा धेरै वस्तुको स्याहार सुसार पनि गर्नलाई सजिलो हुन्छ। भिडियोमा जुन अब तपाईहरु देख्दै हुनुहुन्छ यो भनेको अटोमेटेड फिड पुसर सिस्टम हो। यदि अघिको जस्तो ढुँडी एभाइलेबल छैन, हाम्रो ढुँडी जुन हाम्रो गाईबस्तुले खाने ठाउँ छ त्यो भनेको ओपन छ भने हामीले सुरुमा चाहिँ जुन अघिको माध्यम जुन अघिको अटोमेटेड फिडिङ सिस्टमबाट जब हामीले भुस वा घाँस वा चारा चाहिँ अगाडि राखिदिन्छौँ त्यसलाई गाईबस्तुको नजिकमा पुर्याउन यो अटोमेटेड फिडर सिस्टमले सहयोग गर्छ। लगातार यसरी जुन पशु आहार छ त्यो पशु आहारहरूलाई नजिकै नजिकै पुर्याइदिँदाखेरि त्यसले धेरै कुराहरूमा फाइदा पुर्याउँछ। प्रायःजसो मान्छेले यदि यो सार्नु पर्यो भने धेरै वस्तुहरू भएको ठाउँमा साध्य हुँदैन है। यो फिड पुसिङको पुनरावृत्ति र कार्य स्वचालित एक प्रभावकारी समाधान पनि हो। स्वचालित त्यसरी आफै चल्ने फिड पुसर स्थापना गरेर प्रयोग गरेको खण्डमा हाम्रो कर्मचारीहरूको जुन टाइम छ त्यो धेरै हदसम्म हामीले।